आदरणीय मेरा साथीहरू, मेरा अग्रज र मेरा भाइहरू, हाम्रा पार्टीका साथीहरू, पत्रकार साथीहरू, आज यो कार्यक्रमलाई सहमतिको सङ्घारमा हामी आउँदै गर्दा तपाईँहरूको उपस्थितिमा आज हामी यहाँ केएलको एउटा उग्रतारा रेस्टुरेन्टमा भेट भएका छौँ र यो कार्यक्रम हामी सहमतिमा सँगै गर्नको लागि हामी एक हप्तासम्म धेरै प्रयास गरियौँ। हाम्रो निवर्तमान अध्यक्ष खगेन्द्रजी र हाम्रो आइसिसी महेन्द्र शाहले पनि धेरै प्रयत्न गर्नुभयो र उता पक्षको साथीहरूलाई पनि हामीले अझै पनि यो हामीसँग मिलेर सहकार्य गरेर मलेसियामा हामी बस्ने सबै नेपाली श्रमिक व्यापारीहरू सबैलाई एउटै गोलबन्दमा राखेर हामी अगाडि बढौँ भनेर हामी धेरै प्रयत्न गऱ्यौँ।
तर उम्मेदवारी घोषणा गर्दै गर्दा उहाँहरूलाई यस्तो मेसेज नजाओस् कि हामीसँग केही पदहरू उहाँहरूको लागि अझै पनि हामी अगाडि जाँदै गर्दा हामी झगडा नगरौँ, चुनावमा नजाऊँ, चुनाव गर्ने भनेको अन्तिम स्थिति हो। एउटा पक्ष हामी बाइपास गरेर हामी जान सक्दैनौँ। उहाँहरूलाई पनि सँगै लिएर म अझै पनि अगाडि बढ्नको लागि म मेरो टिम लगायत म अझै पनि रेडी छु र तपाईँहरूको साथ सहयोगले गर्दा म आज हुन गइरहेको छैटौँ एनआरएनको यो अधिवेशनमा मलाई सहयोग गरिदिनको लागि यहाँ आउनुहुने सम्पूर्ण दाजुभाइहरूलाई मेरो सर्वप्रथम हरि भट्टराईको तर्फबाट नमस्कार। र तपाईँहरूको अझै पनि प्रयासले तपाईँहरूले पनि हाम्रो टिमको लागि र उहाँहरूलाई टिमलाई अझै पनि एउटै गोलबन्दमा ल्याउन तपाईँहरूले धेरै प्रयास गरिदिनु होला। अहिलेसम्म हामीसँग केही समय बाँकी छ, उहाँहरूलाई पनि म सँगै राखेर सहकार्य गरेर उहाँहरू बिना पनि म एक्लै अगाडि बढ्न सक्दिनँ, उहाँहरूलाई पनि अझै सँगै राखौँ भनेर म अझै प्रयत्न गर्नेछु मेरो तर्फबाट र तपाईँहरूको तर्फबाट पनि हजुरहरूले पनि गर्न सक्ने सहयोग म अझै गर्नको लागि हजुरहरूलाई पनि आग्रह गर्दछु। र मेरो आइसिसी टिमको दुईजना उम्मेदवारले पनि प्रयत्न गर्नुहुन्छ। यस आउने 2019-20को म अध्यक्ष भए मैले के के गर्न सक्छु भनेर मैले एउटा घोषणापत्र लिएर आएको छु। यो म हजुरहरूलाई एकछिनमा दिन्छु र यो घोषणापत्रमा भएका कामहरू र मैले गर्नुपर्ने सर्वप्रथम म यस एनआरएनको अध्यक्ष भइरहँदा र म यो दौडमा जाँदै गर्दा मैले एउटा सर्वप्रथम मेरो घोषणा के भने मलेसियामा कोलालम्पुरमा अब एनआरएनको आफ्नै अफिस हुन्छ र यो अफिसमा हामी यसरी बाहिर बसेर अफिस बिना कार्यक्रम र मिटिङ गर्दैनौँ। र मेरो घोषणापत्रमा धेरै कुराहरू छन्, म यो हजुरहरूलाई पढेर सुनाउँछु। र मेरो सर्वप्रथम मलेसियामा कार्यरत श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा समस्या परेमा वा केही कारणवश नेपालमा फर्किनु पर्ने अवस्था सिर्जना भएका तिनलाई आर्थिक सहायता प्रदान गर्नका लागि श्रमिक कल्याणकारी कोषको स्थापना गर्नेछु। साथै उक्त कोष निर्माणको सुरुवात म स्वयंबाट 50,000 मलेसियाको रिङ्गेटको घोषणा गर्न चाहन्छु। दोस्रो, कोषलाई पारदर्शी र सञ्चालन गर्ने र म लगायत संस्थामा आबद्ध 3 सदस्यीय समिति गठन गर्नेछु, जसमा नेपाली दूतावास मलेसियाको सिफारिस गरेका दूतावासले सिफारिस गरेका समस्यामा परेका श्रमिकहरूले पहिलो प्राथमिकता पाउनेछन्। निर्माण यसले दूतावास र सङ्घीय अन्य निकटता ल्याउँदै मद्दत पुर्याउँछ र कसैलाई काखा र कसैलाई पाखा गराउँदैन भन्ने अनुमान र उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने मेरो छ। अध्यक्षमा निर्वाचित भएको 3 महिनाभित्र सङ्घको आफ्नै कार्यकाल स्थापना गरेर सङ्घका समिति सबैको माझमा तत्काल पुग्ने गरी प्रभावकारी सूचना संयन्त्रको विकास गर्नेछु। सङ्घको विधान बमोजिम विभिन्न उपसमितिहरूको गठन गरी तिनको कार्य समिति निर्माण गर्नेछु र कार्य समिति बमोजिम उपसमितिहरूको कार्य समिति विवरण अर्धवार्षिक रूपमा आन्तरिक समीक्षा गरी कामलाई पुनर्प्रभावकारी बनाउनेछु। मलेसियामा कार्यरत सबै सङ्घ संस्था सहकार्य गरी ती सङ्घ संस्थाबाट प्राप्त सल्लाह र सुझावलाई ग्रहण गर्दै अघि बढ्नेछु। मलेसियाका विभिन्न 5 स्थानमा सङ्गठन विस्तार गर्नेछु, जसमा पेनाङ, जोरबारू, मलक्का, पोर्ट केलाङ, तपाईँको क्यामरुन हाइल्यान्ड रहेको छ। प्रत्येक महिना मलेसियामा विभिन्न सहरहरूमा सङ्घ संस्थाका गतिविधिका बारेमा उक्त स्थानमा कार्यरत श्रमिकका समस्याहरू बुझेर अन्तर्क्रिया कार्यक्रमको सञ्चालन गर्नेछु। नेपाल र मलेसिया बीचको लामो दौत्य सम्बन्धलाई अझ प्रगाढ बनाउने कार्यक्रम गर्नेछु। साथै दुई देशको भाषा सांस्कृतिक माध्यमबाट एक आपसमा जोड्दै नेपाल भ्रमण 2020लाई सफल बनाउन धेरैभन्दा धेरै पर्यटक नेपाल भित्र्याउने विभिन्न प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछु। श्रमिकहरूको हक हितका लागि नेपाली दूतावास मलेसियासँग सहकार्य गरेर अघि बढ्नेछु। श्रमिकहरूको आम्दानी नेपालमा लगानी गर्ने मूल नारालाई अघि सार्दै आइसिसीसँग समन्वय गरी मझौला र ठुला उद्योग कल कारखाना लगानी वातावरण निर्माण गर्नेमा पहल गर्नेछु। ठुला लगानीकर्ताहरूलाई प्रोत्साहित गर्दै एनआरएन इन्भेस्टमेन्ट फन्डमा लगानी गर्न सहजीकरण गर्नेछु। आइसिसीसँगको संवाद अझ गतिशील र प्रभावकारी बनाउन सङ्घ संस्था व्यक्तिगत रूपमै दुवै सम्बन्धको माध्यमबाट भरपुर सहयोग गर्नेछु। अग्रजहरूलाई सम्मान, नयाँलाई प्रोत्साहनको निम्ति अवलम्बन गर्दै एनआरएन मलेसिया सबैहरूको माझ संस्थाको एनआरएन मलेसियामा सबैको माझ संस्था भन्ने भाव जागृत गर्नेछु। एनआरएन आइसिसी मलेसियालाई एक गैर नाफामूलक साझा सामाजिक संस्थाको रूपमा विकसित गर्दै मलेसियाको कानुन बमोजिम दर्ता गर्ने सबैको माझ सहयोग लिएर अघि बढ्नेछु। अन्त्यमा पुनः एकपटक यहाँहरूको एनआरएन मलेसियाको अध्यक्षमा विजयी बनाई मलेसियामा रहेका प्रवासी नेपालीहरूको सुख दुःखमा सहयात्री हुने गरेर अवसर दिनुभएकोमा मेरो अन्त्य दुई शब्द यही टुङ्ग्याउँछु। अब मबाट मेरो र मेरो आइसिसीका साथीहरूले दुई शब्द सुन्नुहुन्छ, यो कुरा उहाँहरूबाट पनि तपाईँहरूले सुन्नको लागि र अझै पनि सहकार्यको लागि तपाईँहरूले प्रयास गरिदिनु भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय एनआरएन।
ए एकछिन एकछिन यहाँ